यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक समीक्षामा प्रस्तुत छ वार्ता सिक्किममा माघे मेला, पृष्ठभूमि, परम्परा र समय सापेक्षता। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दंगाल।
भारतीय संस्कृतिमा माघे संक्रान्तिको विशेष स्थान छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिनलाई मकर संक्रान्ति अथवा माघे संक्रान्ति भनिन्छ। मकर संक्रान्ति नेपाली समाज र हिन्दू धर्मको एउटा अत्यन्तै महत्त्वपूर्ण पर्व हो। यसलाई केवल एउटा चाडको रूपमा मात्र नभई सूर्यको गति, प्रकृति र मानवीय स्वास्थ्यसँग जोडिएको वैज्ञानिक पर्वको रूपमा पनि हेरिन्छ। ज्योतिष शास्त्र अनुसार यस दिन सूर्यले धनु राशिबाट मकर राशिमा प्रवेश गर्दछन्। यसै दिनदेखि सूर्य दक्षिणायनबाट उत्तरायण हुन्छन्। उत्तरायणको समयलाई देवताहरूको दिन मानिन्छ र यो समय शुभ कार्यका लागि अत्यन्तै उपयुक्त मानिन्छ। पौराणिक मान्यता अनुसार मकर संक्रान्तिको दिन पवित्र नदीहरू जस्तै गंगा, त्रिवेणी, रंगीत र टिस्टामा स्नान गर्नाले पाप पखालिने र मोक्ष प्राप्त हुने विश्वास गरिन्छ। सूर्यलाई प्रत्यक्ष देवता मानिन्छ। यस दिन सूर्यको पूजा आराधना गर्नाले ऊर्जा, स्वास्थ्य र दीर्घायु प्राप्त हुने धार्मिक विश्वास रहेको छ। माघे संक्रान्ति परिवारका सदस्यहरू एकै ठाउँमा जम्मा हुने अवसर पनि हो। यसले पारिवारिक सम्बन्धलाई मजबुत बनाउँदछ। सिक्किम जस्तो बहुसांस्कृतिक ठाउँमा माघे मेलाको माध्यमबाट विभिन्न जात जातिहरू एकै ठाउँमा भेला हुन्छन्। यसले सामाजिक एकता, आपसी भाइचारा र वसुधैव कुटुम्बकमको भावनालाई प्रगाढ बनाउँछ। यस पर्वमा गाइने लोकगीत, गरिने नृत्य र लगाइने परम्परागत पहिरनले हाम्रो मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्न मद्दत पुर्याउँदै आएको छ। माघ महिना अत्यधिक जाडोको समय हो। यस समयमा शरीरलाई न्यानो राख्नका लागि तिल, चाकु, घिउ, तरुल र खिचडी जस्ता ऊर्जायुक्त खानेकुरा खाने परम्परा छ। तिलमा औषधीय गुण हुन्छ जसले जाडोमा शरीरको तापक्रम सन्तुलित राख्न र छालालाई स्वस्थ राख्न मद्दत गर्दछ। तिलको लड्डु बाँड्नु भनेको स्वास्थ्य र मिठास बाँड्नु पनि हो। जमिन मुनि फल्ने कन्दमूल, वनतरुल, घरतरुल, इस्कुस तरुल, पिँडालु, सगरखण्ड प्राकृतिक रूपमा शुद्ध र पौष्टिक मानिन्छन् जसले पाचन प्रणालीलाई बलियो बनाउँछ। माघे संक्रान्तिको अवसरमा लाग्ने मेलाहरूले स्थानीय व्यापारलाई प्रोत्साहन दिन्छन्। ग्रामीण किसानहरूले आफ्ना उत्पादनहरू डोको, डालो, घिउ, सुन्तला, तरुल आदि बजारमा ल्याएर बेच्ने अवसर पाउँछन् जसले ग्रामीण अर्थतन्त्रलाई गति दिन्छ। मकर संक्रान्तिले हामीलाई अन्धकारबाट उज्यालोतिर लाग्न, प्रकृतिसँग जोडिन र समाजमा प्रेम अनि सद्भाव फैलाउन प्रेरणा दिन्छ। सिक्किममा यसै अवसरमा आयोजना गरिने माघे मेला केवल एउटा धार्मिक उत्सव मात्र नभएर यो यहाँको सामाजिक सद्भाव, आर्थिक गतिविधि र जातीय पहिचानको सङ्गम स्थल पनि हो। मुख्य गरी दक्षिण सिक्किमको रङ्गीत नदीको किनारमा अवस्थित जोरथाङ बजारमा लाग्ने माघे मेला सिक्किमको सबैभन्दा ठूलो र ऐतिहासिक मेला मानिन्छ।
पञ्चबाजाको ध्वनिले ल्यायो खुसीको लहर।
पञ्चबाजाको ध्वनिले ल्यायो खुसीको लहर।
माघे मेलाको रौनकमा,
माघे मेलाको रौनकमा
सजियो जोरथाङ सहर।
हाम्रो सहर, प्यारो सहर, सुन्दर सहर, जोरथाङ सहर।
संस्कृति हाम्रो परम्परा झल्केको हेर न।
मिलिजुली खुसियालीको सन्देश बाँडौँ न।
संस्कृति हाम्रो परम्परा झल्केको हेर न।
मिलिजुली खुसियालीको सन्देश बाँडौँ न, हो सन्देश बाँडौँ न।
सिक्किममा माघे मेलाको इतिहास निकै पुरानो छ। भनिन्छ सन् 1955 भन्दा अघिदेखि नै जोरथाङमा स्थानीय व्यापारी र किसानहरूले आफ्ना उत्पादनहरू साटासाट गर्ने माध्यमको रूपमा यो मेलाको सुरुवात गरेका थिए। पहिले पहिले यातायातको सुविधा नहुँदा टाढा टाढाका गाउँलेहरूले घिउ, मह, सुन्तला र हस्तकलाका सामग्रीहरू लिएर जोरथाङ आउँथे र आफूलाई चाहिने नुन, तेल र लत्ता कपडा किनेर लैजान्थे। समयको अन्तरालसँगै यसले एक विशाल मेलाको रूप लियो र आज यो राज्यकै ठूलो पर्यटन र सांस्कृतिक महोत्सव बनेको छ। माघे सङ्क्रान्तिको दिन पवित्र नदीमा स्नान गर्नुलाई हिन्दू धर्ममा निकै पुण्यको काम मानिन्छ। सिक्किममा टिस्टा र रङ्गीत नदीको सङ्गम त्रिवेणी वा रङ्गीत नदीको किनारमा भक्तजनहरू बिहानै पुगेर मकर स्नान गर्दछन्। माघे मेलाको अर्को मुख्य आकर्षण भनेको परम्परागत खानपान हो। यस दिन तरुल, सगरखण्ड, तिलको लड्डु, खिचडी र सेलरोटी खाने चलन छ। पुसको पाके माघको जाके भन्ने उखान अनुसार घर घरमा विभिन्न प्रकारका तरुलहरू पकाएर खाइन्छ। कतै कतै नदी किनारमा सत्यनारायणको पूजा गर्ने र पितृ तर्पण गर्ने कार्य पनि गरिन्छन्। जोरथाङमा लाग्ने माघे मेला अहिले एक सरकारी महोत्सवको रूपमा विकसित भएको छ। सिक्किमका विभिन्न जात जातिहरूका परम्परागत झाँकी, नाच र गीतहरू प्रदर्शन गरिन्छ। यसले राज्यको अनेकतामा एकताको सन्देश दिन्छ। कृषि विभाग र अन्य सरकारी निकायहरूले आधुनिक खेतीका औजार र स्थानीय उत्पादनहरूको प्रदर्शनी गर्दछन्। स्थानीय हस्तकला, बाँसका सामग्री र घरेलु सामग्रीहरूको व्यापार निकै फस्टाउँछ। मेलामा फुटबल प्रतियोगिता, साङ्गीतिक कन्सर्ट र बच्चाहरूका लागि विभिन्न खेलहरू समावेश गरिन्छ, जसले गर्दा सबै उमेर समूहका मानिसहरू आकर्षित हुन्छन्। सिक्किम एउटा यस्तो राज्य हो जहाँ विभिन्न समुदायका मानिसहरू मिलेर बस्छन्। माघे मेलामा केवल हिन्दूहरू मात्र नभई बौद्ध, इसाई र अन्य धर्मावलम्बीहरू पनि उत्तिकै उत्साहका साथ सहभागी हुन्छन्। यो मेलाले मानिसहरूबीचको आपसी प्रेम, भाइचारा र मेलमिलापलाई अझ प्रगाढ बनाउने काम गर्दछ। पहाडी भेगका मानिसहरूका लागि यो भेटघाट र सम्बन्ध नवीकरण गर्ने एउटा उत्तम अवसर हो। माघे मेलाले सिक्किमको ग्रामीण अर्थतन्त्रलाई ठूलो टेवा पुर्याउँछ। गाउँका किसानहरूले वर्षभरि उब्जाएका जैविक सागसब्जी, फलफूल र कन्दमूलहरू बेचेर राम्रो आम्दानी गर्छन्। साथै बाहिरबाट आउने पर्यटकहरूका कारण होटल र यातायात व्यवसायमा पनि उल्लेखनीय वृद्धि हुन्छ। माघे मेला हाम्रा पुर्खाहरूले सुम्पिएको एउटा अमूल्य नासो हो। यसले हाम्रो मौलिकता, खानपान र जीवनशैलीलाई जीवन्त राखेको छ। आजको आधुनिक युगमा पनि यस मेलाको रौनक कम भएको छैन, बरु अझ परिष्कृत हुँदै गइरहेको छ। रङ्गीतको कलकल आवाजसँगै गुन्जिने लोकभाकाहरू र सेलरोटीको सुगन्धले माघे मेलालाई सधैँ स्मरणीय बनाउँछ। हाम्रो परम्परालाई संरक्षण गर्दै यसलाई भावी पुस्तासम्म हस्तान्तरण गर्नु हामी सबैको दायित्व हो। सिक्किमको माघे मेला केवल एउटा उत्सव मात्र नभई यो सिक्किमेली पहिचानको गौरवमय गाथा हो।
समसामयिक विषयको कार्यक्रम सामयिक समीक्षामा अहिले सुन्नुभयो वार्ता सिक्किममा माघे मेला पृष्ठभूमि, परम्परा र समय सापेक्षता। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि दंगाल। यो आकाशवाणी गान्तोक हो।